विभिन्न देशमा रहनुभएका प्रभु येशूमा विश्वास गरेर परमेश्वरमा फर्केका उद्धार र मुक्ति पाएका व्यक्तिहरूको बिचमा म जीवन तामाङबाट अभिवादन छ, जय मसीह छ। र अनुग्रह पाएकाहरूको साथमा म यसरी तपाईँलाई उत्साहितको लागि गवाही या वचन लिएर आएको छौँ। र विशेष गरिकन यो भाग चाहिँ यो विषयमा छ। अहिले नोभेम्बर 20-21 तारिकमा 2024 सालमा, नेपाली गते भन्नु भने मङ्सिर 5-6 गते नेपाल काठमाडौँ चितवन जिल्लामा इन्डियाको बाजिन्दर सिंह, प्रफेट बाजिन्दर सिंह पास्टर यसरी हिलिङ क्रुसेडको कुराहरू लिएर र प्रार्थना जागृति सम्मेलन लिएर उपस्थित हुँदै हुनुहुन्छ। यसबारेमा म कुरा गर्न गइरहेको छु। अब हेरौँ, मैले अहिले बिहानै पनि सुनेँ र मैले भिडियो बनाएको गवाही बोलेको समय चाहिँ हो अहिले नोभेम्बर 18 तारिक 2024 दिन मैले यो गवाही लगाएको हुँ। र अब यो बारेमा हामीले बुझ्नु पाउँदाखेरि चितवनमा यो क्रिसमसको समयमा एउटा जागृति सम्मेलन त्यहाँ राख्दै हुनुहुन्छ। र जे पनि गर्नुभयो सबै इसाईजनहरू मण्डलीका अगुवा पास्टरहरूले ठिकै नै गरेको छ। किनभने यहाँ प्रभु येशूको वचनले के भनेको छ भने यहाँ म सुनाउँछु। यूहन्ना 4:48 48मा के भनेको छ भने येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू चिन्ह र अचम्मका कामहरू नदेखेसम्म कुनै रीतिले विश्वास गर्दैन भनेको छ। चिन्ह र अचम्मको कामहरू नदेखेसम्म कुनै किसिमले विश्वास गर्दैन भनेको छ। यस कारणले गर्दा अब विश्वासीकै बिचमा पनि मानेको पत्ता जस्तो हल्लिरहेको छ। चर्च जान्छ, प्रार्थना गर्छ, बिमारी छ, प्रार्थना गर्दा निको हुँदैन। क्यान्सरको बिमार छ, प्रार्थना गर्छ, निको हुँदैन। मुटुको बिमार छ, कलेजोको बिमार छ, फोक्सोको बिमार छ, भित्रको र बाहिर पनि हात दुख्ने, खुट्टा दुख्ने, कतिवटा प्रार्थना गर्दा निको भइरहेको छ, विश्वास हुनेको प्रार्थना र निको छ। अगुवाहरूले पनि कतिवटा चङ्गाइ गर्नु सक्छ, कतिवटा सक्दैन। अनि यी यस्तै मानेको पत्ता हल्ले जस्तै नै हल्लिरहेको छ। अलिकति पानी बस्छ अनि हावाले फुरुरु हल्लाइदिन्छ, पोखाइहाल्छ। अनि जीवनका पानीहरू रहनु पाएको छैन। अनि यो दरिलो बनाउनलाई, चट्टानमाथि बनेको मण्डली बनाउनको लागि चाहिँ यो मिरेकलको कामहरू हुनु नै पर्छ। र जब यो कामहरू देख्छ तब विश्वासीहरू दरिलो भएर त्यो ब्याक्सले भएर गएको मण्डलीहरू पनि चर्च आउन थाल्छ, होइन त? र यसै गरिकन अब हेरौँ, यो चङ्गाइ गर्ने यो चिन्ह चमत्कारको काममाथि हामी विश्वास गर्दैनौँ भन्ने धेरैजना मैले पनि भेटाएको छु। तर मानिस विश्वासी बिमारी भएपछि ऊ निको हुन चाहँदैन र कुरा यो आयो नि त, निको हुन चाहँदैन। खुट्टा सुन्निएको छ, हात सुन्नियो, काम गर्नु सक्दैन, तपाईँको ज्वरो आउँदैछ, काम गर्नु सकिरहेको छैन, शरीरले काम गरेन, काम गर्नु परेको छ। कोही पगला भएर कुदिरहेछ, कोही खुट्टाले काम नगरेर व्हिलचेयरमा हिँड्नु परेको छ। उमेर त जति छ, काम गर्नु मन लाग्छ, कमाउनु मन लाग्छ, काम नगरेर कमाउनु सक्दैन। तैपनि तपाईँ निको हुनु चाहँदैन र तैपनि तपाईँले हस्पिटलमा गएर निको हुनु चाहनुहुन्छ, तैपनि हस्पिटलमा तपाईँको काट्दाखेरि हुने खालको छ भने, काटेर फ्याँक्दा हुने छ भने त्यो निको हुन्छ। तर भूत प्रेत खेदाउने अधिकार डक्टरसँग हुँदैन। त्यो चाहिँ मात्रै पवित्र आत्मा, येशूको आत्मा बोकेको व्यक्तिले मात्रै खेदाउँछ। र उहाँ बाजिन्दर सिंहले अब उहाँ हुनु त शारीरिकमा हेर्नु भने एउटा हामी जस्तै रूप भएको व्यक्ति छ, तर के छ थाहा छ, उहाँ पहिला जन्मेको क्रिस्चियन पनि होइन रहेछ। ऊ ठुलो भइकन, बुद्धि आइकन, 17-18 उमेरको काटिकन।
भनौँ लगभग 20-21 वर्षको होला, 18 वर्षको मुनि जेलखानमा हाल्दैन। र उहाँले पहिला क्रिस्चियन नहुँदाखेरि पास्टरसँग कम्पिटिसन परेर डिस्कस गरेर पास्टरले जेलमा हालिदिएको छ। र त्यहीँनिर उसलाई विश्वास गराउने एउटा नेपालकै पास्टर रहेछ फेरि। अनि त्यो पास्टरले उसलाई विश्वास गराएछ। अनि विश्वास गराएपछि उसले वचन पढ्न थाल्यो, वचन पढ्न थाल्यो, परमेश्वरको वचन पुरा गर्यो। अनि परमेश्वरको वचन दुई भाग छ, त्यो भाग चाहिँ पालना गरियो। प्रभु येशूको एउटा वचन, परमेश्वरको एउटा वचन, उसले त्यो वचन भेटायो, पढ्यो। र भने परमेश्वरको वरदान, प्रभु येशूको वरदान भनेको चाहिँ छानी छानी दिने होइन। कालेलाई म दिँदिनँ, गोरेलाई मात्रै दिन्छु, यस्तै अनुहार भएकोलाई म दिन्छु मेरो वरदान भन्ने कुरा। पवित्र आत्मा चाहिँ यस्तै रूप भएको व्यक्तिले मात्रै आएर बस्छु भनेको होइन। जो सत्य छ, जो पवित्र छ भनेर भनिएको छ प्रकाश 3:7 मा, जो पवित्र हुन्छ, जो सत्यतामा पुग्छ, त्यो व्यक्तिले पाउने वरदान हो। त्यस कारणले गर्दा उहाँले प्रभुको वचन पालन गरेर त्यो अक्षरमा पुग्यो। अनि उसले पवित्र आत्माको भरपुरी पायो। अनि सधैँ उहाँले पक्रिराख्यो। प्रकाश 2:25-26 मा भनेको छ, तिमीले जे पाएको छौ पक्रिराख, म नआएसम्म भनेको छ। अनि उहाँले त्यो भन्नुभएको अनुसार उहाँ जीवन जिएको कारणले गर्दा उहाँमा पवित्र आत्माको सामर्थ्य हरे। र अब जो बाइबल सिद्धान्तमा पुग्छ, बाइबल सिद्धान्तको वचन यो हो, पितालाई इन्कार गर्नलाई क्षमा छ, पुत्रलाई इन्कार गर्नलाई क्षमा छ र पवित्र आत्मालाई इन्कार गर्नलाई यस युगमा र आउँदो युगमा पनि क्षमा छैन भनेको छ। आउँदो युग भनेको यो पुस्ता बिति गएर आत्मा र स्वर्गमा भेला हुनेछ र प्रभु येशूले आफ्नो फेरि राज्य स्थापित गर्नेछ, पृथ्वीमै गर्ने रहेछ। र त्यो बेलामा पाउने युगको कुरामा पनि क्षमा हुने छैन भनेपछि कुरा गाह्रो आयो नि। मत्ती 12:31 र 32 को वचनलाई पढी हेर्नुहोस् त। बाइबल सिद्धान्त यो पिता, पुत्र, पवित्र आत्माको सेवकाई गरिनुपर्छ। अनि मानिसलाई सबै ज्ञान प्रदान गर्नुहुने चाहिँ पवित्र आत्मा नै हुनुहुन्छ। र यही वचन उहाँले पालन गरेको छ, तब उहाँमा शक्ति उत्रिनु भयो र अगमबानीको कुराहरू स्पष्ट छ अनि धेरै कुराहरू छ। र पनि अहिले साउथ अफ्रिकाको काले भनौँ, नेपालमा धोतीहरू भन्छ, यी धोती कालेपट्टिमा पनि अगमबानीको कुराहरू बाजिन्दर सिंहले गरेको जस्तै सेवकाई स्पष्ट छ। अगमबानी देख्ने कोही चर्चमा पहिलोचोटि आएको छ, त्यसलाई पट्टै फल्ना यता आऊ भनेर बोलाएर उसको घरको सबै कुरो बताइदिने पास्टरले, यो कहाँबाट भइरहेछ प्रियजन हो। यसै कारण तपाईँहरू हर्षित भएर सेवा गर्नु। बरु पास्टरले कसरी बिमारी निको पार्दछ त्यो प्रति सबैले चङ्गाइ हुनु खाँचो छ। विश्वासीको बिचमा यसरी विभाजन भइरह्यो भने प्रभु नपाउने बिचमा कसो गर्ने हो? र भने परमेश्वर के अरे क्रिस्चियन विश्वासीहरू त परमेश्वरमा फर्किएको व्यक्तिहरू हो फेरि। यस कारण तपाईँ विभाजित नहुनुहोस्, तपाईँले त्यो काम गर्नुहोस्। उहाँ दुईजना, एकजना पास्टर अगमवक्ताले बोल्नुभएको छ, अर्को व्यक्ति अर्कोले अलिकति गवाही दिएको छ। त्यो गवाही म भागमा लगाइदिनेछौँ, तपाईँले फेरि त्यसपछि म बढ्नेछौँ तपाईँमा। म जीवन तामाङ आफैले देखेको आगो हो।
अनि यो चाहिँ दोस्रो पल्टको थियो, 2017को। 2017को बेलामा म कम्पनीमै भोजन खाइरहँदाखेरि, ब्रेकमा भोजन खाइरहँदाखेरि मैले खिड्कीबाट देखेँ, यो विशाल आगो निस्केको मैले देखेँ। र अनि बाहिर छिटो छिटो खाइसकेर बाहिर निस्केर त्यतिखेर हरायो। म भोजन खाँदाखेरि यो देखेको थिएँ, अनि खाइसकेर चाहिँ बाहिर निस्केर फोटो गर्नु पऱ्यो, के हो यो भनेर म चाहिँ भोजन खाइसकेँ। म 2 मिनटमा भोजन खाइसकेँ। खाइसक्दाखेरि हराएछ फेरि। अनि फेरि बाहिर निस्केर खिड्की खोलेर हेरेँ, अनि हेर्दाखेरि फेरि निस्किँदा त म फोटो खिचेर राख्ने थिएँ, हरायो पो भन्ने सोचेको थिएँ, फेरि फुत्त निस्क्यो। फेरि कुहिरो चाहिँ ठिकै थियो, तर आगो चाहिँ हरायो। अनि फेरि म फोटो खिचेर राख्ने थिएँ नि, खोइ अब हरायो पो, गवाई त हुन्थ्यो भनेर मैले सोचेको थिएँ। फेरि आगो फुत्त निस्क्यो। फेरि निस्किँदाखेरि चाहिँ अनि मैले फोटो खिचेर राखेको प्रिय हो। अब भन्यो भने त्यसको आसपासमा यहाँ जङ्गलहरू छ, त्यो जङ्गल तारहरू छ, त्यो तारको त्यति माथि आकाशमा यहाँनिर छ र तपाईँले हेर्न सक्नुहुन्छ।
र अरू मैले त्यहाँनिर भात खाएर बस्नेहरू थियो, उनीहरूलाई पनि हेर त आगो आकाशमा भन्दाखेरि उनीहरूले चाहिँ राम्रो देखेन भनेर भन्दै आएको थियो। मैले चाहिँ स्पष्ट देखेँ र अनि मैले फोटो खिचेर राखेँ। र अनि यहाँनिर फर्स्टचोटिको चाहिँ खुदै आगो थियो, त्यो आगो चाहिँ मण्डलीमा आएर काम गरेको मैले आइतबारको दिन देखेँ। शारीरिक आँखाले देखेँ, त्यो टनल जस्तो थियो अनि त्यहाँनिर ज्योति अनि आगो थियो। त्यो चाहिँ हाम्रै चर्च, हामीले सङ्गति गर्ने चर्चतिरै गएको देखेको थिएँ। अनि बेलुका देख्दाखेरि, बेलुका प्रार्थनामा देख्दा त्यो चर्चमा गएर चर्चभित्र भित्तामा टालिएर बसेको देखेँ आगो। र भोलिपल्ट चाहिँ त्यो वर्सिप गर्नेहरूमा एउटा महान शक्तिशाली काम गर्नुभयो। त भनेदेखि आगो चाहिँ चौथो पल्टको हो। यसमा दोस्रो देखाइयो र तेस्रोको पनि मैले फोटो खिचेर मोबाइलमा राखेको थिएँ, त्यो चाहिँ डिलिट भएछ क्या, मैले भेट्न सकिनँ। र अनि यो चाहिँ चौथो पल्टको हो। यो 2018को बेलामा म बजार सपिङ गर्न गएको थिएँ र क्रोगर भन्ने बजारमा गएको थिएँ। त्यो जाँदाखेरि म गाडीबाट उत्रेर बाहिर जाँदाखेरि मलाई कसो गरेर आँखा पुगी पठाएछ यो आगोमा, अनि देख्दाखेरि आगो रहेछ र अनि मैले फोटो खिचेर राखेँ यसको पनि। र
यो आगो र ज्योतिको विषयमा गवाही दिँदैछु म, जीवन तामाङ, परमेश्वरको जन र प्रभु येशूको अगमवक्ताको बारेमा प्रभुले चिन्हको कुरा देखाउनु भयो। र म डिसेम्बर 1 तारिक 2023 को दिन, म शुक्रबार पर्छ, त्यो दिन म उपवासमा थिएँ, फुल उपवासमा। र कम्पनीमा काम गरेर म कम्पनी छुट्टी भएर 4 बजी म कम्पनी बाहिर निस्किँदाखेरि अचानक मेरो आँखा घामतिर पुग्यो। र पुग्दाखेरि मैले यो ज्योति र आगोलाई देखेँ र अनि मनमनमा प्रार्थना गरेँ, प्रभुको योजना हो, आत्मा येशूको भनेर मैले थाहा भयो। र अनि मैले गवाहीको लागि मैले भिडियो बनाएर राख्नुपर्छ भनेर मैले सबैलाई खुसियालीको लागि गवाही बनाएर भिडियो बनाएर राखेँ छोटो। अनि म कम्पनीबाट छुट्टी भएर घर आएँ र म घरमा आइपुग्नु कम्पनीबाट मलाई 14 मिनट लाग्छ। अनि हेर्दै गएर गाडीमा गएर पसेँ र म गाडी चलाएर घरमा आएँ, बाटोमा हेर्दै आएको। र घरमा आइपुगेर गाडीबाट उत्रेर हेर्दाखेरि उँधो कम्पनीतिर देखेँ फेरि। तल कम्पनीमै त बसेको होइन, माथि आकाशमा थियो आगो र ज्योति, तर कम्पनी जता पर्छ त्यतातिर थियो फेरि। त भने सायद मेरै सुरक्षाका लागि प्रभुले यो चिन्ह दिँदै हुनुहुन्छ भन्ने कुरो मलाई थाहा भयो। बाइबलमा भनेको छ, जब पवित्र आत्मा आउनुहुन्छ तब तिमीले शक्ति पाउनेछौ भनेको छ प्रेरित 1:8मा। प्रेरित 2:1बाट लिएर 3सम्म हेऱ्यो भने आगो र त्यहाँ भनेको छ, पहिला हावा आयो, हावा आएर गयो, हावाको आवाज हुरुरु गरेको सुन्यौँ भनेको छ गवाहीमा। तब दोस्रो पल्टमा आगोको भाग भाग भएर आएर विश्वासीहरूको टाउको टाउकोमा बसेको थियो भनेको छ यहाँ। र विश्वासीले अगमबानी बोले, अन्य भाषाहरू बोल्यो, सबै लच्छर पच्छर भयो, बिमारीहरू चङ्गाइ भयो भन्ने कुरो स्पष्ट दिएको छ। त्यसपछि पत्रुसले पनि शक्ति पाएको छ। उता 3मा गएर हेऱ्यो भने, 3:15सम्म हेऱ्यो भने पत्रुसले हजार हजारजनालाई निको पार्यो भनेको छ। त भने प्रभु येशूको चिन्ह चाहिँ यसरी पाउँदो रहेछौँ हामी प्रभुको अगमवक्ताहरूसँग भन्ने कुराहरू हामीले पाउन सक्यौँ। दास पास्टर बाबुहरूसँग पनि यो चिन्ह भएको छ होला, गवाही बताउन समय नपाएको मात्रै होला, तर यसरी प्रभुको जनसँग चाहिँ यो कुराहरू चिन्ह हुँदो रहेछ भन्ने कुरा पछाडि मैले गवाही दिनु लागि देखिराखेको छौँ र गवाही बोलिरहेका छौँ र गवाही निश्चय नै हुनेछ। र परमेश्वर पिता र प्रभु येशू र पवित्र आत्मालाई महिमा भएको होस् र यो गवाहीद्वारा सबैजनालाई खुसियाली पाउन सकेको होस् प्रभु येशूको अनुग्रहद्वारा, ताकि प्रभु येशूको महिमामा पुग्नुबाट चुक्नु नपरोस् भनेर म चाहन्छु। धन्यवाद। तपाईँले यो गवाही सुन्नु भएर मेरो निम्ति, म जीवन तामाङको निम्ति तपाईँहरू प्रार्थनामा याद गरिदिनुहोस्। र अर्को गवाही पनि छ, म यसमा मिलाएर होइन, म मिलाउँदैन, म त्यो फाल्टो बनाउँछु। र दुईजनाको गवाही छ त्यहाँ। यसबाट तपाईँ सबैलाई आशिष र अनुग्रह प्रभुबाट मिल्न सकेको होस्। आमेन।
सिकाउँछु र तिमी धरतीमा गएपछि मैले तिमीलाई आवाज दिने गर्छु अनि आवाज दिने गर्छु भनेर भन्नुभयो। अन्त दर्शन पनि देखाउने गर्छु भन्नुभयो। अनि त्यसपछि मैले पनि मलाई यति खुसी लाग्यो कि अन्त मैले कहिले पनि परमप्रभु र प्रभु येशूलाई देखेको थिएन होइन। तर जब स्वर्गदूतहरू पुरै त्यहाँ थिएन, अनि त्यहाँ देखेपछि त यति अचम्मको थियो कि अन्त अचम्मको थियो। हामी त एउटा शरीरले त देख्दैन नि, अन्त आत्मालाई त देख्दैन, तर मेरो प्रभुले मेरो आत्मालाई निकालेर लानु भएको थियो, त्यही भएर मैले देखेँ अन्त। हो त्यस्तो।
तिम्रै शरीरलाई देखेको।
मैले अनि त्यसपछि भोलि बिहानको पल्ट फेरि त्यहाँ एउटा घन्टा घर जत्रो पनि छ अन्त, त्यहाँ फेरि घन्टा घर जत्रो पनि छ यत्रो ठुलो। अनि त्यसपछि त्यहाँ फेरि घडीहरू पनि छ अन्त, घडीको सुई, अनि त्यहाँ नम्बरहरू फेरि पुरै सुनको छ, हो त्यस्तो छ। अनि
समयमा कति अचम्मको काम गर्नुभयो होला भनेर म आफै छक्क परेँ।
66 मिनट।
होइन, अब 9 र 10को बिचमा धेरै 9:23 हो कि कति हो भएको थियो कि त्यतिखेर 6-7 मिनट भएको थियो कि जम्मा।
ए, 6-7 मिनट।
त्यति छोटो समयमा कति छिटो कति छिटो दिन पनि रात पनि उस भयो होला भन्ने म आफै अचम्मै माने कि त्यस्तो भयो कि।
ए। ए, अनि त्यसपछि?
यसरी नै प्रियजनहरू, अब यो भागमा तपाईँले आगो हेर्नुभयो कि अब एकजना व्यक्तिले भन्दैछ, उहाँ पास्टरै हुनुहुन्छ, उहाँले के भन्दैछ, तपाईँको टुटेको हृदय परमेश्वरले निको पार्नु हुँदैछ भन्दैछ। तपाईँको टुटिरहेको छ हृदय, कति म प्रार्थना गरिरहेको छु, म चङ्गाइ पाइरहेको छुइनँ, प्रभुको दर्शन मागिरहेको छु, पाएको छैन भन्दै कति रुँदै होला। कति प्रायः ठाउँमा कति रोग बिमार छ, प्रार्थना गर्छु, निको भइरहेको छैन, किन प्रभु म तपाईँसित म घटनास्थलमा छैन भन्ने कुरो होला। तर यस नयाँ करारको पवित्र आत्मा बोक्ने अगमवक्ता अगमवक्ती कोही प्राय पास्टर बाउहरूसँगै पनि होला, भएको पास्टरले चङ्गाइहरू गरिरहेको छ, चङ्गाइका कामहरू नेपालको चेत खरेल पास्टरज्यूले चङ्गाइका कामहरू गरिरहेको छ। यसरी नै पवित्र आत्माको वरदान बोक्ने व्यक्तिले स्पष्ट रूपले चङ्गाइ गर्छ। यस कारणले पवित्र आत्मालाई खोजी गर्नुपर्छ। आधी पाप बोकेर स्वर्ग जान सक्दैन भन्छ येशू प्रभुले। त्यस कारणले गर्दाखेरि पूर्ण रूपले पाप स्वभावलाई मार्नुपर्छ। पाप स्वभावलाई मार्नु भनेको कुरो तपाईँ पक्रेर मार्नुहुने कि कसरी मार्नुहुने भन्ने कुराहरू पहिला पापबाट खाली हुनुपर्छ। रोमी के अरे मत्ती 12:31-32 को वचनलाई पढ्नुहोस्। पिता पुत्र पवित्र आत्मालाई तिनीहरूलाई स्वीकार गर्नुपर्छ, अनि पापलाई मारियो। अनि तपाईँको शरीरमा भएका कतिवटा संसारिक व्यवहारको कामहरू होला, कोही व्यभिचारी, कोही चोरेको, कोही विभिन्न किसिमको गरेको होला। हो यो कुरालाई पश्चाताप गरेर त्यहाँदेखि उता नयाँ जीवन जिउनुपर्छ। यूहन्ना 3:3-5 नयाँ गरेर जन्मिनुपर्छ। जन्मेन भने स्वर्गदेखि पस्न सक्दैन। अनि त्यहाँ भनेको छ आत्मा, पवित्र आत्माद्वारा जन्मिनुपर्छ भनेको छ। यसरी हुनुपर्छ प्रिय। र यदि तपाईँ पनि अब यो भागमा मैले तेस्रो भागमा बोलेँ, अब यो तेस्रो भागमा तपाईँ पनि यो बाजिन्दर सिंह जस्तै सेवकाई गर्नु चाहनुहुन्छ भने तपाईँले म भन्ने कुरो के हो भने तपाईँले बाजिन्दर सिंहलाई ल्याउनु भयो, चेत खरेललाई ल्याउनु भयो, अर्को देशको ठुलो महान अझै त्योभन्दा पनि शक्तिशाली दासलाई ल्याउनु भयो, एकदमै मिराकलको त्यहाँनिर हिलिङ कोसिस गराउनु भयो, अनि तपाईँले हेरेर त्यतिकै पठाइदिनु भयो। हो, शरीरमा त आशिषै भयो होइन, अनि विश्वासमा कमजोर हुनेहरू पनि दरिलो भयो, देवदेव भइरहेको बत्तीहरू पनि मजाले बल्ने भयो, चर्चमा मण्डली थपिने भयो। तर के छ मुख्य कुरा भने तपाईँले त्यो उहाँ बाजिन्दर सिंहले जस्तै सेवकाई गर्नु सक्नुहुन्छ? तपाईँको ठाउँमा गइराख्नु भएको छ होला, मण्डलीको प्रभु येशूको दास पास्टर बाउहरू, एल्डर, डिकन, प्रचारक, यी सबैलाई म भन्दछु, तपाईँले अब हेरेर मात्रै तपाईँले त्यो काम गर्नु सक्नुहुन्छ। तपाईँसित पवित्र आत्मा छ भने तपाईँले निश्चय गर्नु सक्नुहुन्छ। तपाईँले के गर्नु भने त्यो बाजिन्दर सिंह पास्टरलाई तपाईँले 2-2.5 घन्टा समय दिएर तपाईँ कतिजना त्यस्तै खालको सेवा गर्नु चाहनुहुन्छ त्यतिजनाले मिलेर त्यहाँनिर पास्टर बाजिन्दर सिंहलाई 2-2.5 घन्टा 3 घन्टासम्म राखेर यो तरिका हामीलाई पनि बताउनुहोस्, हामीलाई पनि तपाईँको जस्तै सेवा गर्ने शक्ति प्राप्त गराइदिनुहोस्। शक्ति दिनुहुने त हुनु त येशू र परमेश्वर हुनुहुन्छ, तर हामी यति दिन प्रार्थना गरिसक्यौँ, खोइ त हामीले त्यस्तो शक्ति पाएका छैनौँ। हामी बिमारी कति हप्काउँछौँ, बिमारी निको हुँदैन, तपाईँले त्यसै चाहिँ नहुँदो रहेछ। यो तरिकाको ज्ञानहरू हामीलाई दिनुहोस् भनेर माग्नुहोस्। तपाईँलाई यो विषयमा म एउटा भिडियो दिन्छु, तर त्यसै चाहिँ उहाँले त्यो ज्ञान दिनु सक्नुहुने छैन। उहाँसँग कति साल साथमा रहेर सेवा गरेको होला, कति साल सँगै बसेर सेवा गरेको होला, पास्टर भयो, चेला भयो, चेला पास्टर भएर चाहिँ सेवा गर्दै आयो। तर के छ थाहा छ, प्रार्थना गर्ने भाषा तरिका पनि सिक्यो र बिमारलाई कसरी चङ्गाइ गर्दा हप्काउँदा निको हुन्छ होला त्यो पनि सिक्यो, अन्य भाषा बोल्नु पनि सिक्यो। अनि त्यही सिकेको भरले उहाँले त्यो अस्ति सेप्टेम्बर 17, 18, 16, 17 को समयमा बाजिन्दर सिंह आएन, धेरै धेरै बिमारीहरू आएको थियो चङ्गाइ पाउनु लागि। उहाँले सिकेको भरमा त्यहाँनिर चङ्गाइको कामहरू गरिरहेको थियो, हप्काइरहेको थियो। यी सबै बिमारी निको हुनेछ भन्दै आज भरे दुःख बिलाउनु गरिरहेको छ। व्हिलचेयरमा बस्नेहरूले, प्यारालाइसिसको बिमारीहरूले खै प्रार्थना त गरायो, निको त भएको छैन। अहिले त मनको रोग चाहिँ निको भयो, अब बिस्तारै निको हुन्छ होला भन्दै बिचरा त्यतिकै छ, भुइँमा सुताइराखेको छ, खै निको भएन त। सिकेको तरिकाले चाहिँ निको हुने छैन। पवित्र आत्मालाई लिनुपर्छ प्रिय हो। जब मसिह ज्योति पवित्र आत्माको आगो जब यस भित्रमा छातीमा बोक्छ नि, तब त्यतिखेर बोल्दाखेरि चाहिँ पवित्र आत्माको ज्योतिको साथसाथमा आगोको साथमा हाम्रो वचन हुन्छ। अनि त्यो वचनले चाहिँ त्यहाँ डाँट्यो भने अनि त्यो बिमारीहरू तुरु तुरु रुँदै चाहिँ निको हुन थाल्छ। म पनि पवित्र आत्माको बप्तिस्मा त्यहाँ पहिला मैले परमेश्वरको वचनलाई पालन गरेँ। यशैया 66:2 भनेको छ, जो मेरो वचनमा काम छ त्यसलाई म आदर गर्नेछु भनेको छ। यदि तपाईँ परमेश्वरलाई आदर गरेको, प्रभु येशूले पवित्र आत्मालाई आदर गरेको तपाईँ चाहनुहुन्छ भने परमेश्वरको वचनलाई डराउनु, वचनदेखि डराउनु खाँचो छ। अनि त्यो मुख्य भाग दुईवटा छ त्यहाँ वचन, पुरानो नियममा एउटा वचन छ, नयाँ करारमा एउटा वचन छ। त्यो दुईवटा वचन चाहिँ पढेर बुझेर रिसिभ गर्नुपर्छ। रिसिभ गरेर मात्रै भयो त, मैले रिसिभ गरेँ, वचन पढेँ बुझेँ, मैले रिसिभ गरेँ भनेर मात्रै भयो त, त्यो वचनमा के गर्नु हुँदैन भनेको छ, त्यो काम गर्नु हुँदैन आफूले, अनि पो रिसिभ हुन्छ त प्रियजन। अनि मैले त्यही दुईवटा वचन मात्रै रिसिभ गरेको थिएँ मैले। अबदेखि आइन्दा चाहिँ मेरो जीवनमा त्यो प्रयोग गर्ने छुइनँ भनेर मैले भनेँ र मैले 5 वर्षको लागि मैले ग्यारेन्टी गरेर मैले त्यो रोकेँ, प्रयोग नगर्नुको लागि रोकेँ मैले। अनि गर्दाखेरि त्यसको 1.5 महिनाभित्रबाट मलाई अन्य पवित्र आत्माको बप्तिस्मा भएर त्यहाँदेखि त जस्तो तस्तै बिमारीहरू भेट्छ, त्यो हात राखेर प्रार्थना गर्दै 2 मिनटको 3 मिनटको प्रार्थनाले बिमारी चट्ट निको भइरहेछ। त्यो गाउँमा बोलायो, मेरो चिनारी थियो, आफन्त थियो, अन्य जाति, बिमारी निको भयो, फेरि बिमारी पगला दिनरातको गोठालो चाहिने बिमारी छ, पगला भएर हिँड्छ, दिनरात गोठालो चाहिन्छ भनेर सामान फुटाएर पछारेर फुटाउँछ, आइदिनुहोस् न भन्यो। म क्रिस्चियन भएर थाहा थियो उनीहरूलाई। अनि गएँ हेर्नु जाँदाखेरि उनीहरूले सबै त गरिसकेको छ, बिचरा हार खाएर रुइरहेछ आमा बाउ, 17 वर्षको छोरी हो, मान्छेलाई हेर्नु नसक्दो रहेछ। अनि मैले प्रचार गरेँ, के गर्नु, मेरो त उपाय एउटै छ, हस्पिटलमा लानु भनेर म भन्दिनँ, मेरो एउटै उपाय छ, मैले प्रार्थना गरेँ भने निको हुन्छ कि स्वर्गमा हुने परमेश्वरको पुत्र येशूको अधिकारमा म छु, उहाँलाई मैले रिसिभ गरेको छु, विश्वास गरेको छु, उहाँमा म विश्वासी हो। अनि तपाईँको बिमारी मलाई प्रार्थना गरिदिनु भने यो घरमा निको हुन्छ भनेर भन्दाखेरि धेरै गाँ गाँ गुँ गुँ गर्दै थियो। ठिकै छ, तपाईँहरूको इच्छा हो भने म जबर गर्दिनँ, हस्पिटल लैजाऊ भने म पैसा पनि दिँदिनँ, कहीँ लैजाऊ भने म पैसा पनि दिँदिनँ। अब निको पार्ने व्यक्ति म नै हो, प्रार्थना गरिदिनु भने यही अहिले यहीँ नै निको हुन्छ बिमारी। उहाँले भनेको छ, मलाई विश्वास गर्नेले तिमीहरू मेरो नाममा भूतहरू धपाउनेछ भनेको छ, मर्कूस 16:17 यही वचनहरू प्रयोग गऱ्यौँ भन्यौँ। भूतको कारणले मान्छे बिमार हुन्छ, पगला भएर हिँड्छ, तपाईँलाई थाहा छ, भूत लागेको छ यो व्यक्तिमा।
भनेर भन्दाखेरि मैले प्रार्थना गरिदिनु भयो, धागो काटेर थुपारिदिएँ, तेल प्रार्थना गरेर लाउनु लगाएँ, टाउकोदेखि खुट्टासम्म लगाऊ भने, अनि 2-3 मिनट प्रार्थना गरिदिएँ। झट्टैबाट लु भोलिबाट यो छोरीलाई गोठालो चाहिँदैन, काम सम्हाल्न थाल्छ। मैले 3 दिनमा फोन गर्नु, म फेरि आएर प्रार्थना सम्हाल्न भनेको थिएँ। 3 दिनमा फोन गऱ्यो, बुझ्दाखेरि बिमारी त काम सम्हाल्न थाल्यो भन्छ त। ल गएर फेरि प्रार्थना थपिदिएँ अनि एउटा बाइबल दिइराखेँ। 4-5 दिनको बाददेखि चाहिँ स्कुल पनि जानु थाल्यो, 10मा पढ्दै गरेको छोरी। तब पनि जब त पवित्र आत्माको बप्तिस्मा हुन्छ तब शक्ति प्राप्त हुन्छ प्रियजनहरू। यदि तपाईँहरूकोमा पनि यो कुराहरू भइरहेको छैन भने तपाईँले बाजिन्दर सिंहलाई पक्रिनुहोस्। तपाईँले गर्नुभएको काम हामी पनि गर्नु चाहन्छौँ, हामीले पनि सिकाउनुहोस्। तपाईँ त यहाँबाट गएपछि त अब बोलायो भने पनि यत्रो यत्रो सबै कुराहरू हामीले तयार गर्नुपर्छ, सबै मान्छे बोलाउनुपर्छ, अनि हाम्रो मण्डलीको बिचमा हामी यो शक्तिको काम गर्न सकौँ। अनि तपाईँले गर्नुभएको काम चाहिँ कुन प्रकारले यो काम गर्नु सक्नुभयो त्यो शिक्षा हामीले पनि दिनुहोस् भनेर माग्नुहोस्। यो पहिल्यै जानकारी नउम्कियोस् है भनेर मैले तपाईँलाई बताइदिएको है। आएको बेलामा मौका छोप्नुहोस्। अनि खेर पनि भएन भने, उहाँले त्यो तरिका दिनु भएन भने मेरो जुम सङ्गतिमा बस्नुहोस्। म अहिले जुम सङ्गति पनि चलाउँदैछु मेरै मण्डलीको द्वारा। मेरो मण्डली हो स्वर्ग परमेश्वर र येशू प्रभुको सङ्गति मण्डली, क्रिस्चियन चर्च पेन्टिकोस्टल यो नाम हो। र यहीँतिर मैले सङ्गति गर्दैछु अहिले। र तपाईँ त्यो जुम सङ्गतिमा बस्नुहोस् र तपाईँलाई त्यो बाजिन्दर सिंहले भन्दा पनि अझ उच्च दर्जामा परमेश्वरको दर्शन, प्रभु येशूको दर्शनमा पुग्ने क्षमता पुर्याउन सकिनेछौँ। र यो कुरा म तपाईँलाई बताउँदछु। सरी, म पहिला यो भिडियो लगाइदिइहाल्छु अनि त्यही तपाईँलाई थाहा हुन्छ।
मनमा लागेको चोट, तपाईँको हृदयमा लागेको चोटलाई निको पार्ने संसारमा कुनै पनि औषधि छैन। Nobody can heal your broken hearted. तपाईँको टुटेको हृदयलाई निको पार्ने कोही पनि छैन, कुनै पनि औषधि छैन। तर परमेश्वरको वचनले भन्दछ, उहाँले टुक्रेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ। आमेन। तपाईँको हृदयमा चोट छ, अनि त्यो चोट चाहिँ तपाईँको छेउको साथीले पनि देखेको छैन। त्यो चोटलाई चाहिँ तपाईँको जन्मदिने आमाले पनि देखेको छैन, तपाईँको पास्टरले पनि देखेको छैन। तर त्यो हृदयको चोटलाई चाहिँ परमेश्वरले देख्नु भएको छ। अनि तपाईँलाई थाहा छ, त्यो हृदयको चोटलाई यस बिहानी परमेश्वरले निको पार्न चाहनुहुन्छ। आमेन। हालेलुया।
हृदय, ख्रीष्टले दिएको हृदय एउटा छ, अनि यो हृदय संसारलाई होइन, येशू ख्रीष्टलाई दिनुहोस्। उहाँले तपाईँलाई अनन्तदेखि अनन्तसम्म कहिले छोड्नुहुन्न। उहाँले हामीलाई प्रेम गरिरहनुहुन्छ। उहाँले दाउदलाई भन्नुभयो, तिमी मेरो हृदयभित्रको मान्छे हौ। आज तपाईँले संसारलाई आफ्नो हृदय दिँदै हुनुहुन्छ भने तपाईँ परमेश्वरको हृदयभित्रको मान्छे हुन सक्नुहुन्न। यदि तपाईँले आज यस प्रभु, मेरो एउटै त हृदय छ, म संसारको धनलाई, संसारको मान्छेलाई म कसैलाई पनि दिन्न, मसँग जुन हृदय छ त्यो हृदय तपाईँलाई दिन्छु। यदि तपाईँले यो कुरा बोल्दै हुनुहुन्छ भने नि म तपाईँलाई भन्छु, परमेश्वरले आज तपाईँ जस्तो मान्छेलाई भन्नुहुन्छ, तिमी मेरो हृदयभित्रको मान्छे हौ, तिमी मेरो हृदयभित्र मैले चाहेको, मैले खोजेको मान्छे हौ। येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुहुन्छ। येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँ हाम्रो निम्ति मर्नुभयो र हामी चाहिँ उहाँको निम्ति मर्न नसकौँला अथवा मर्न सकौँला, तर उहाँले एउटै कुरा खोज्नुहुन्छ, मैले तिम्रो निम्ति आफ्नो प्राणसम्म दिएँ, के तिमी मलाई आफ्नो हृदय दिन सक्छौ? आफ्नो सम्पूर्ण हृदयलाई दिन सक्छौ? यो प्रश्न येशू ख्रीष्टले आज तपाईँ अनि
नभएसम्म बिमारलाई चङ्गाइ पाउन साह्रो छ। विश्वासीहरू विश्वासद्वारा त आएको छ म चङ्गाइ पाउन सक्छु भनेर, तर खोज्ने व्यक्ति आइ नआइदिएको कारणले गर्दाखेरि चङ्गाइ सभा सफल हुन मुस्किल पर्यो। चङ्गाइ हुनको लागि बिचराले कोसिस त गरेका छन्, तर पवित्र आत्माको अभिषेक र शक्ति नपाउन्जेल बिमारी निको हुन, तुको तु निको हुन मुस्किल छ। यस भागमा अरू।
घर से खाली नहीं जाऊंगी, आज मैं खाली नहीं जाऊंगा। आज मुझे मेरा परमेश्वर छुएगा, आज मेरा परमेश्वर मुझे टच करेगा, आज मेरा परमेश्वर जो मैं मांगूंगा मुझे देगा। ऐसा प्रभु इनके भी जीवन में तो अभिषेक कर दे, अभिषेक कर दे पवित्र आत्मा, तो छू ले पवित्र आत्मा, तो छू ले पवित्र आत्मा, तू भर दे इन्हें अपने रूह से, अपनी आत्मा से, अपने सामर्थ से। हालेलुया। रामा शाला रामा शाला रामा रिशा रामा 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 री वाला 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 इंदा रामा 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 या ला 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 शाला रामा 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 ईला रामा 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 रामा। आपकी प्रार्थना परमेश्वर तक पहुंचे, परमेश्वर के सिंहासन तक पहुंचे। परमेश्वर इसी समय आपको उत्तर देगा, अभिषेक कर देगा। परमेश्वर इसी समय आपको पवित्र आत्मा से भरेगा। आप आओगे, आप अभिषेक से भर जाओगे। हालेलुया, हालेलुया। प्रभु तो यहाँ उपस्थित पिता एक एक भाइयों के जीवन में एक एक हालेलुया।
से प्रभु का धन्यवाद हो। प्रभु विश्वास को देखता है और बाइबल बताती है, अगर तुम विश्वास करते हो और तुम्हें दिया गया है तो मान लो तुम्हें मिल गया है।
प्रार्थना गर्नुभयो?
हजुर, प्रार्थना गरायौँ।
निको भयो?
हल्का शरीर भएछ, अब बिस्तारो हुन्छ जस्तो लाग्यो।
शरीर अलि हल्का भयो। कति वर्षदेखिको बिमारी हो?
त्यो 2 सालदेखि बिमार हो।
2 सालदेखि यो व्हिलचेयरमा हुनुहुन्छ?
हजुर। छ।
येशू ख्रिस्टप्रति विश्वास लाग्छ?
हजुर। लाग्यो। अनि उहाँको नाम लाग्ने बित्तिकै हामी अब आफूलाई केही सन्तुष्टि भए जस्तो मान्छ।
तपाईँले येशू ख्रिस्टलाई चाहिँ विश्वास ए उहाँको बिमारी चाहिँ के हो?
हजुर।
उहाँको बिमार चाहिँ के हो?
हजुर।
उहाँ कहाँबाट? उहाँको बिमार चाहिँ के हो?
हजुर।
उहाँको बिमार चाहिँ के हो?
उहाँको प्यारालाइसिस।
प्यारालाइज। उहाँ कहाँबाट आउनुभयो?
हजुर। सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। कुन ठाउँबाट?
प्रार्थना गरेँ।
जस ठुलो आशा बोकेर आउनुभएको?
हजुर, आशा ठुलो भन्दा पनि धेरै ठुलो।
धेरै ठुलो बोकेर आउनुभएको।
हजुर।
प्रभुले केही गर्नु होला भने?
हजुर, गर्नुहुन्छ होला अब पछिका दिनहरूमा पनि समय।
उहाँको नाम?
दाजुले।
हजुरको नाम भनिदिनु न।
मेरो नाम चाहिँ पासाङ बुट्टी तामाङ आएको हो। 70 सालदेखिको बिरामी
74 साल।
गरिसक्यो।
हजुरलाई केही निको भएको केही महसुस भयो?
मलाई मेरो के भन्छ, मेरो शरीरमा परिवर्तन नआए पनि मेरो मनमा चाहिँ परिवर्तन आयो।
मनमा चाहिँ परिवर्तन आयो, शरीरमा चाहिँ निको नभए नि मनको चाहिँ निको। यो कार्यक्रममा आएर
ठिकै हो होइन, अब प्रभुले बिस्तारै काम गर्नुहुन्छ होला। मैले बोलाएको क्या, उहाँहरू मेरै परिवारहरू हो।
ए हजुर हजुर।
उहाँले चाहिँ अब मेरो विश्वासले चाहिँ उहाँलाई लिएर गाउँ गाउँबाट बोलाएको हो।
ए
अझ अब इन्डियाबाट पास्टर बजेन्द्र सिंह आउँछ भन्नेले गर्दाखेरि चाहिँ।
भजेन्द्र सिंह आउनु भएन सर?
हजुर,
भजेन्द्र सिंह आउनु भएन सर?
आउनु भएको रहेनछ। अनि धेरै हामीले भिडियोहरूमा हेरिराखेको हुन्थ्यो, अनि त्यो भएर अनि हामीले विश्वास लागेर देखेको।
आउनु भएन। ए हजुर। ए भनेपछि हजुर हजुर।
त्यहाँ विश्वासी नै हो। मैले चाहिँ औषधि खान छुट्यो क्या, त्यो कारणले गर्दाखेरि मलाई चाहिँ विश्वास लाग्यो।
अलि हेल्दी हुनुहुन्छ अहिले हजुर, निको हुनुभयो?
हजुर हजुर, मैले चाहिँ औषधि चाहिँ खान चाहिँ छुट्यो, अलिक शरीरहरू दुखेको चाहिँ अलिक निको भएको छैन, मनको रोगहरू चाहिँ अलिक निको भयो भनौँ न।
पीडा चाहिँ निको हुँदैछ।
टिमको लागि प्रभु परमेश्वर तपाईँलाई म धन्यवाद दिन्छु। कसरी तपाईँ परमेश्वरले हामीलाई एक अर्कामा रसी खुसी हुँदै सबैलाई काम छोरीहरू आज यात्रा गर्दै हुनुहुन्छ आफ्नो घरतिर जाँदा।
तपाईँको अभिषेकले तपाईँको सामर्थ्य बनेर जाओस् र इम्माउसको गल्लीमा भेटीमा भेटी चेला जस्तै सुसमाचारका जुत्ताहरू।
प्रभुलाई धन्यवाद।
2 बजे भनेर यतिखेर गर्ने हो भनेर थर्काउने को हो?
मलाई यहाँ दुखिरहेको छ भनेर कहिले भन्नुभएको छ? मुक्तिदाता परमेश्वर।
हेर्नुभयो कि बाजिन्दर पास्टरले यति साह्रो चमत्कारको कामहरू गरिरहेछ, जुन चाहिँ क्रिस्चियन मण्डलीहरूलाई नै चाहिरहेछ त्यो शक्ति। र प्रभु नपाउने व्यक्तिको बिचमा उनीहरूको शान्ति खलबलाउनुको लागि यो काम हो गर्नुपर्ने। प्रेरित 19:11, 12, 13देखि 15सम्म गएर हेर्नुहोस् त, प्रेरित पावलले संसारको शान्तिलाई हल्लाइदिएको छ। दुईजना पगला थियो, झार फुकेको छोराहरूले हामी पनि यसलाई निको पारौँ भनेर प्रार्थना गर्दाखेरि नासरतको येशूलाई पनि म चिन्छु, पाउललाई पनि चिन्छु, तिमीहरू चाहिँ को हो भन्दै उनीहरूलाई च्यात्ता चुत्त पारेर नाङ्गै खेदायो भनेको छ 7 जनालाई। एउटा हँसोले एकदम राम्रो भएछ त्यहाँ। त भने बरु प्रेरित पाउललाई बोलाएर त्यहाँ प्रार्थना गरेर निको पार्नु लाउँदाखेरि त निको भयो। त्यो बिमार निको भएको देखेपछि त आमामाम त्यो गाउँै उर्लेर आएर त उनीहरूको त्यो पुस्ताहरू मन्त्रतन्त्र भएको पुस्ताहरू त ल्याएर डङ्की डङ्की जलाउन थालेर उनीहरू आफैले। अब त यो त केही होइन रहेछ भने होला, हामी कत्रो कत्रो के के सिकेर विद्वान भएर हामी गर्छौँ, कोही बिमार निको हुँदैन। अनि यो व्यक्तिले त केही पनि चलाउँदैन त, यस्तो कुराहरू पनि यसले लिँदैन त पनि प्रचार मात्रै गरिन्छ। फेरि यो व्यक्तिले निको पार्छ भने हामी त केही पनि होइन भनेर पुस्तक ल्याएर जलाइदिएको छ, पुस्तक ल्याएर जलाइदियो भनेको छ त्यहाँ। खै कतिवटा त्यहाँ भनेको छ, 50,000 त सिक्कै जम्मा गऱ्यो भने त्यहाँ भेटी पनि उठाएर लगेको छ फेरि। तपाईँले संसारको शान्तिलाई हल्लाइदिएको छ। र आज किनभने क्रिस्चियन जनहरूले यस शक्ति नखोजेको कारणले गर्दा, चमत्कारको चिन्ह र चमत्कारको कामहरू गर्न नसकेको कारणले गर्दा आज हिन्दू बुद्धिस्टको मान्छेहरू चाहिँ कन्फ्युजमा भइरहेछ। अनि उनीहरूले त क्रिस्चियनहरूलाई जतिवटा नेता फेर्छ त्यति नै क्रिस्चियनहरूलाई दबाउने कामहरू, पक्रेर जेलमा हाल्ने कामहरू, चर्च जान नदिने कामहरू गरिरहेछ। प्रियजनहरू, यदि त्यो व्यक्तिहरूले हामी साँच्चै नै स्वर्ग परमेश्वरको पुत्र छोराछोरी भएको रहेछौँ भनेर विश्वास गरोस्, यो यिनीहरू त यतिसम्मको हो व्यक्ति भन्ने चाहन्छ भने तपाईँले यो काम गर्नु आवश्यकता छ। सबै कुरो त लिइसक्यो त, अब हात्ती छिर्यो पुच्छर चाहिँ अड्क्यो, हात्ती त छिर्यो पुच्छर अड्क्यो, भन्ने एउटा उखान छ नि, हात्ती त छिर्यो पुच्छर चाहिँ अड्क्यो, बरु त्यो पनि नअड्काउँ भन्ने कुरा गर्छ उनीहरूले। तब भने तपाईँहरूको पुच्छरमा चाहिँ अड्किरहेको छ, हात्ती त छिरिसकेको छ। हात्ती छिर्नु भनेको कुरा रुखको फेदमा बाख्रा कुकुर लिएर गएको छैन नि। भजनसङ्ग्रह 50:15 14को वचन पुरा गर्नु भएन, मलाई धन्यवादको बलि दिए भनेको छ। यशायाह 1को वचन पुरा गर्नु भएन, तिमीहरूको हातहरू रगतले भरिएको छ। तपाईँले गोरु काट्नु काटमेट गर्नु, मान्छे काटमेट गर्नु त छोड्नुभयो नि पवित्र धर्मशास्त्र जानेर। पवित्र धर्मशास्त्र हो यो चाहिँ, यो आउने शक्ति चाहिँ याकुब 4:6 वचन पवित्र धर्मशास्त्र कुरेको छ। 2 कोरिन्थी रोमी 1:2 परमेश्वरको मण्डली होइन, आफ्ना अगमवक्ताहरूको मुखबाट पवित्र धर्मशास्त्र स्थापित गराउनु भयो भने अझ के भनेको त्यो सरी त्यहाँ पढ्नु चाहिँ मैले अलि छेउ मात्रै पढेँ। र 2 कोरिन्थी 2 को न 1 कोरिन्थी 2:1-2 के भनेछ, परमेश्वरको मण्डली जो ख्रीष्ट येशूमा पवित्र भएको छ, ख्रीष्ट येशू प्रभुमा पवित्र भएका मण्डलीहरू। हात्ती त छिर्यो, पुच्छर मात्रै अड्किरहेको थियो। अब यतिले मात्रै हुँदैन, अब हामीले बचाउनु पर्ने चाहिँ कुरो छ भने मैले प्राण आत्माको बारेमा तपाईँलाई अघि बताएँ, यूहन्ना 12 यूहन्ना 6:63 जुन वचन मैले बोलेको त्यो आत्मा र जीवन हुनु शरीरबाट केही फाइदा हुँदैन। मत्ती फेरि पनि मैले दोहोऱ्याइदिएँ, मत्ती 24 न मत्ती 16 मत्ती 24:25-26 भनेको छ, सारा जगत हात पारेर पनि आफ्नो प्राणलाई गुमायो भने मान्छेलाई के लाभ हुन्छ? प्राण आत्मा बचाउनुको लागि चाहिँ हामीले के काम गर्नुपर्छ? नानीको 1 सालको हुँदा बर्थडे गर्नु हुँदैन। विशेष जनले के गर्छ थाहा छ? अब उहाँ बाजिन्दर सिंहले त चङ्गाइको शक्ति देखाएर त जान्छ उहाँले, तर नानीको बर्थडे गर्नु हुँदैन, आत्मा यसरी मर्छ, आत्मा यसरी लड्छ, यो सबै कुरो भनेर उहाँले सक्नुहुन्न। तब मसँग प्रभु येशूको आत्मा रहेर चाहिँ त्यो काम गर्नुभएको छ। नानीको 1 सालको बर्थडे गरिदिँदाखेरि परमेश्वरमा अर्पण त राम्रोसँगले गर्यो, तर त्यो नानीको के हुन्छ भने बर्थडे खान आउने विभिन्न किसिमको गुडिया ल्याइन्छ, त्यो गुडिया खेल्नु दिएपछि त्यो गुडिया खेल्दा खेल्दै नानीको आत्मा सिद्धिन्छ। नानीको आत्मा चाहिँ यस्तो भएर गएको छ, यस्तो कालो। अनि यस्तो यस्तो कालो भएर गएपछि चाहिँ सिद्धियो। त्यो कालो चाहिँ फेरि ख्याल रहने पवित्र आत्माले देखाउनु भएको यो कालो चाहिँ लुसिफरको ज्योति हो, जुन चाहिँ स्वर्गबाट लखेटेर खेदिदिनु भएको थियो। भूत प्रेतको राजा हो लुसिफर भनेको, त्यसको ज्योति हो त्यो कालो। अनि जब त्यो कालोले कालो भइसकेपछि चाहिँ नानीको जीवन सिद्धियो।
अनि पछाडि ठुलो भएर ग्रहण बप्तिस्मा गरिन्छ, शरीरलाई चाहिँ गर्यो, प्राण आत्मा छैन आफूसँग। अनि फेरि पछाडि जो मग्नी पवित्र विवाह हाम्रो जस्तो रूपमा गरिनुपर्छ, यस्तै रूपमा गरिनुपर्छ। तब पछि प्रभुले अगाडिपट्टि दुलहा दुलहीको अगाडिपट्टि पानी र ग्लासमा सङ्ग्रो पानी र दुईवटा झार यसो पारेर राखिदिनुहुन्छ दुलहा र दुलही, अनि यिनीहरूमा जीवन छ भनेर देखाउनु भएको छ। तर त्यो मेकअपले गर्दाखेरि चाहिँ रङ पेन्टिङ गरेर चाहिँ विवाह गरेको कारणले गर्दा यस्तै कालो हुन्छ त्यो उनीहरूले विवाह गरेको ठाउँमा चाहिँ। अनि त्यहाँ चाहिँ त्यो कालो भएपछि त प्रभु बाहिर बाहिर रोइरहेको हुन्छ, त्यो कुरा देखाउनुहुन्छ। जतिजनाको त्यस्तो विवाह गर्छ, मग्नी विवाह गर्छ, त्यो कुरा देखाइरहेछ। तपाईँले यस्तै रूपमा विवाह गरेको बिचमा चाहिँ उज्यालो पनि एकदम उज्यालो, त्यो भित्र सबै उज्यालो भएको हुन्छ। अनि त्यहाँदेखि त्यो ग्लासमा पानी देखाउँछ, झार पनि देखाउँछ, हरियो झार। हरियालीमा जीवन छ, हरियो झारमा पनि जीवन हुन्छ, ओइलेपछि जीवन सिद्धिन्छ। र मानिसको जीवन चाहिँ झारसँग, हरियो झारसँग तुलना गर्नुहुन्छ प्रभुले। र पनि प्रभु येशूको आत्मालाई खोजी गर्नुपर्छ। रोमी 8:9 गएर हेर्नुहोस्, अरू मैले छोडेँ, यति मात्रै भागले हटाउनु पर्नेछ। यदि ख्रीष्टको आत्मा हुनुहुन्न भने उहाँको हुँदैन भनेछ। यदि आज तपाईँ पनि प्रभु येशूको आत्मा पाउनु भएको छैन भने स्पष्ट रूपले दर्शनमा देखाउँछ, प्रार्थना गर्न थाले हाम्रो आत्मा चुट्ट लगेर देखाइहाल्छ, के देखाउनुपर्छ देखाइहाल्छ। कोही बिमारी छ त्यो लगेर देखाइहाल्छ बिमारी छ। भोलिपल्ट फोन गरेर सोध्दा अगमबानी कुरा फटाफट भेटिन्छ, जे दुख्दैछ त्यही कुरा मिल्छ। र भने प्रभु येशूको आत्मा चाहिँ खोज्नु भएको छैन भने त्यो उहाँको हुँदैन भनेको छ वचनमा। तैपनि तपाईँ ख्रीष्टको भएको छ कि छैन तपाईँ आफै पढ्नुहोस्। सुसमाचार यूहन्ना 1 देब्रेपट्टि बाटोमा गएर हेर्नुहोस्, जहाँ यूहन्ना 15 अझै लेखेको छ, थप त्यसमा मुनि गएर हेर्नुहोस्। यदि ख्रीष्टको आत्मा हामीले पाएका छैनौँ भने चाहिँ हामी उहाँको लागि केही पनि गर्न सक्दैनौँ भनेको छ नयाँ करारमा। म अघि एउटा कुरा भन्दै भुलेछु। प्रभुले भन्नुभएको छ मैले संसारलाई जितेको छु, साहस गर भनेको छ। संसारलाई जित्ने हुने प्रभु कत्रो हुनुहुन्छ, मैले वचन अघि नै बताएँ। अनि यो संसारै ढाकिदिने प्रभु कत्रो हुनुहुन्छ येशू। अहिले हामी क्रिस्चियन सङ्घ अथवा क्रिस्चियन हिलिङ मिनिस्ट्री के अरे हिलिङ खुसीको कुराहरू गुगल सर्च गरेर हेर्दाखेरि जम्मा जम्मै मैले 9वटा 10वटा देशको भेटिसकेँ, पावरफुल चङ्गाइ गरेको भिडियोहरू भेटायो। तपाईँले यत्रो देशै भरिएका व्यक्ति, भराइदिने व्यक्ति कत्रो येशू होला? सानोतिनोको येशू नसोच्नुहोस् तपाईँले। यसले गर्दा प्रभु येशूमा तपाईँ खुसी र आनन्दले भरिनुहोस् अनि सेवकाई गरिनुहोस्, ताकि तपाईँको भलाइ उत्पन्न हुनेछ। र पछाडि हामी जुममा सङ्गतिमा कुराकानी गरौँला। यदि तपाईँ यही खालको बाजिन्दर जस्तै सेवकाई गर्नु चाहनुहुन्छ भने तपाईँ अझै कतिवटा भागमा पुग्दैन। आत्मालाई तयार गर्नुको लागि उद्धार पाएको आत्माहरू नलडोस्, नमरोस्। मर्कुस 4:17 भनेअनुसार आत्मा लड्नेछ, ढुङ्गिने जमिनमा छरेको आत्मा चाहिँ छिटै सुकिहाल्छ भनेको छ। त्यस्तै भइरहेको छ अहिले। अगुवाहरूले परमेश्वरमा अर्पण गरेको भन्छ, नानीहरू अर्पण गरिदिन्छ, एक सालमा मजाले बटेसरी खाइदिन्छ, उता आत्मा मारिरहेको छ। पवित्र विवाह गरेको भन्छ, विवाह गरिदिन्छ, उता आत्मा कालो अन्धारमा मारिरहेको छ भने उसको आत्मा त्यहाँदेखि उता कहिले पनि फेर्नु सक्दैन। अन्धकारले लगेर लगिसकेको हुन्छ आत्मालाई। आत्माले खास गरी प्राणलाई चाहिँ लगिसकेको हुन्छ। अनि लगेपछि शरीर चाहिँ फेरि बिमार हुँदैन रहेछ। फेरि त्यो कुरा धेरै कुरा देख्यौँ। यदि तपाईँ यो गवाईमा निष्कपट साथ तपाईँ हामी आशिष बढाउन चाहन्छौँ, हाम्रो जीवनमा हामी शरीरको मृत्युपछि कसरी स्वर्ग प्रवेश गर्न सक्छौँ भन्ने कुरो लिएर तपाईँ निश्चय त पहिल्यै शरीर छँदै बुझ्न चाहनुहुन्छ भने तपाईँलाई स्वागत छ हाम्रो सङ्गतिमा। र तपाईँलाई त्यो बाजिन्दर सिंहले चङ्गाइ गरेको जस्तै चङ्गाइ गर्न सक्ने सामर्थ्यमा पुर्याउन सकिन्छौँ। शक्ति दिने येशू प्रभु हुनुहुन्छ, उहाँको आत्मालाई मैले पनि बोकेको छु र जस्तो जस्तो बिमारी निको पार्ने सामर्थ्य हामीसँग पनि छ। र म त्यहाँ आउन र गरौँ भनेर भनेको होइन, यही ठाउँमा मेरै ठाउँमा गर्दछु। र त्यसरी नै तपाईँलाई त्यो ठाउँमा पुर्याउन लागि हामी वचन देखाउनेछौँ, प्रार्थना गरिदिनेछौँ, अनि तपाईँले त्यो काम गर्नु सक्नुहुनेछ। र भन्दै म यो जुम सङ्गतिको आइडी म तपाईँलाई लगाइदिनेछौँ। जुम सङ्गतिमा रहनुहोस्, शनिबारको आइतबारको बिहान 5:45मा 2 घन्टा सङ्गति हुन्छ। सङ्गतिमा रहनुहोस्, तपाईँ हामी मजाले रमाउँदै हाँस्दै सङ्गति गरौँला। र म यो भागलाई म यतिमा राखेँ। जय मसीह। तपाईँले यो गवाही सुन्नुभएपछि तपाईँ चाहना गर्नुहुन्छ भने तपाईँले एक दिन एक रातको उपवास बस्नुहोस्। त्यो बेलामा बेलुका तपाईँले करिब करिब 1.5 घन्टासम्म आराधना गर्नुहोस्। त्यो बेलामा पवित्र आत्माको वचन पढिनुहोस् र तपाईँले जे दर्शन देख्नुहुन्छ सपनामा विपनामा लिएर आउनुहोस्। हामी पवित्र आत्माको शक्तिद्वारा हामी केलाइदिनेछौँ। अगमबानीको वचन लुकिएको हुन्छ र अगमबानीको कुराहरू प्रकट हुनेछ। र भन्दै तपाईँको जीवनमा प्रशस्त गरिकन प्रभुको आशिष र अनुग्रह भरियोस्। परमेश्वरलाई धन्यवाद भएको होस्। जय मसीह।